गोर्खा महिला मञ्चको उद्देश्य के हो हाम्रो दर्शकलाई बताउनुहोस् त दिदी।
एउटा हो।
र दिदी, जुन चाहिँ तपाईँहरूको सपना के छ, यो मञ्चलाई कतिसम्म अगाडि लानु चाहनुहुन्छ?
हाम्रो त अब गराइ भइरहेको छ र हामीहरू साथ पनि
ए, आञ्चलिक चाहिँ कहाँ कहाँ तपाईँहरूको खोल्नु भएको छ दिदी?
आञ्चलिक वर्तमान हामीहरूको दुलियाजान आञ्चलिक मात्रै हो।
यो काम गर्नु जाँदा तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूलाई जस्तो कसै असुविधा भएको छ कि, जस्तो कि अब घरबाट पनि अब तपाईँको श्रीमान हुनुहुन्छ होला है, र नजानु, यस्तो खालको काम गर्नु राम्रो होइन, यस्तो खालको भन्छ कि कता न कतै अब हाम्रो दर्शकलाई पनि सोध्छ अब होइन उहाँ
नानी राखेको छु, अगाडि पनि गर्छु भन्ने हामीलाई चाहिँ लाग्छ।
प्रेरणा। अब तपाईँको अलिकति भित्री पछाडि तपाईँको छेउमा कहिलेकाहीँ आउँछ कि हो, जस्तो हाम्रो चेली बहिनीहरू चाहिँ मलाई मेरो बुढोले कुट्यो होइन, मेरो बुढोले खेदायो, मलाई यस्तो अपहित गर्यो भन्ने खालको समस्याहरू लिएर दिदी भएकोमा आउँछ कि हाम्रो दर्शकलाई बताउनुहोस् त।
त्यो त एउटा घरजम भइसक्यो,
अब बहिनीहरूलाई म यस भिडियोबाट म क्षमा चाहन्छु, किनभने उहाँले भन्नु खोजेको सही होस्, ठुलोलाई सधैँ सम्मान गर्नुपर्छ।
बहिनी पनि एक दिन बुहारी हुनु पुग्छन् नि त।
र यहाँ दिदीलाई अलिकति जानकारी दिन्छ। जाँदाखेरि त तपाईँ अब सङ्गठनिक काममा जाँदाखेरि त तपाईँहरूलाई त अब कतै न कतै अब आर्थिकमा पनि अलिक असुविधा हुन्छ होला नि दिदी, न कसो?
आर्थिकमा त असुविधा, पैसा आउने इन्कम गर्ने आफ्नो शक्ति वा क्षमता हुँदैन तब तक अर्कासँग अन्जान केटोसँग एउटासँग विवाह भएर आफ्नो लाइफलाई कहिले पनि माने नखेरो नफ्याँक्नु र म यही आह्वान गर्नु चाहन्छु।
चाहन्छु गोर्खा टुडे 24x7 को माझमा। हजुर, म दीपक लिम्बू आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको दुलियाजान स्थित बरुवा तिनालीमा र हामीबीच उपस्थित हुनुहुन्छ डिब्रुगढ गोर्खा महिला मञ्चको दुलियाजान आञ्चलिक समितिको कार्यकारिणी सभानेत्री बिना गिरी र हामी उहाँबाट जान्न चाहन्छु यो गोर्खा महिला मञ्चले कस्तो खालको काम गरेर आएको थियो, कस्तो खालको काम गर्छ, आगामी दिनमा गरिरहेको छ, यस विषय लिएर हामी उहाँबाट नै वार्तालाप गर्न चाहन्छौँ र दिदीलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु। र दिदी, प्रथममा गोर्खा महिला मञ्चको उद्देश्य के हो हाम्रो दर्शकलाई बताउनुहोस् त दिदी।
नमस्कार। पहिला त म हजुरहरूको न्युज च्यानललाई हेरिरहनु भएको दर्शकवृन्दलाई नयाँ वर्षको शुभकामना र साथैमा माघे सङ्क्रान्तिको शुभकामना दिँदैछु। हजुरहरू सधैँ मिलेर सधैँ सुख र शान्तिले रहने प्रयास गर्नुपर्छ, यही मेरो हजुरहरूलाई प्रार्थना छ। र गोर्खा महिला मञ्च भनेपछि हामीहरूको अहिले प्राय प्राय 2-3 वर्ष लाग्नु आँट्यो हामीले जो जन्माएको, त्यसको बिचमा हामीले धेरै कामहरू गर्नु पाइराखेको छु, गरिराखेको छु। भन्दाखेरि विशेष चाहिँ हामीहरूको जुन चाहिँ कमिटी गठन भएको बादमै हामीले 2022को 23 र 24 डिसेम्बरको भव्य रूपले हामीले तिहार विदाई समारोह भन्ने हामीले महिला मञ्चको द्वारा हामीले प्रोग्राम चाहिँ गरेको थियौँ र त्यो प्रोग्राममा हामीले धेरै राम्रो पोजिटिभ हामीलाई वार्ताहरू पाएको थियौँ। बहुतै हामीलाई राम्रो लाग्यो। त्यस प्रोग्रामदेखि नै हामीले धेरै माने साहस चाहिँ पायौँ, अब यस्तै चाहिँ गर्नुपर्ने रहेछ भनेर।
न फेरि दिदी, म जुन चाहिँ तपाईँहरूको समितिमा कतिवटा आञ्चलिक छ, कतिवटा शाखा छ हाम्रो दर्शकलाई?
हामीहरूको वर्तमान चाहिँ हामीहरूको शाखा छ 7वटा, आञ्चलिक दुलियाजान आञ्चलिक एउटा हो।
र दिदी, जुन चाहिँ तपाईँहरूको सपना के छ, यो मञ्चलाई कतिसम्म अगाडि लानु चाहनुहुन्छ?
हाम्रो त अब सोच्नु गयो भने अब हामी दलै बलै घरदेखि नै हामीहरू हाम्रो जो हस्बेन्ड छोरा हुनुहुन्छ उहाँले मलाई सधैँ नै साथ दिएर आउनुभएको छ र यस कार्यक्रममा यस सङ्गठनमा हिँड्नुको लागि उहाँले मलाई फुल सपोर्ट छ र अगाडि हामीहरू अघि बढ्ने हामी धेरै धेरै हामी अगाडि जाने कोसिस गर्दैछौँ। अब बाँकी त ईश्वरको कुरो हो, हामीले भरिसक कोसिस गर्दैछौँ। र
केन्द्र समितिमा पनि तपाईँ केन्द्र समिति जाने सपना छ के दिदी?
केन्द्रसम्म डिस्ट्रिक्टबाट केन्द्र जानु त हामीलाई त एकदम माने सपना चाहिँ हामीहरूको ठुलो त्यही छ, हामीहरू केन्द्रमा चाहिँ जाउँ नै भन्ने हाम्रो कोसिस गराइ भइरहेको छ र हामीहरू साथ पनि हो।
ए, आञ्चलिक चाहिँ कहाँ कहाँ तपाईँहरूको खोल्नु भएको छ दिदी?
आञ्चलिक वर्तमान हामीहरूको दुलियाजान आञ्चलिक मात्रै हो।
शाखा चाहिँ?
शाखा छ तपाईँको जकाई, लाहुवाल, हाम्रो रङ्गागढा शाखा छ, टिप्लिङ शाखा, बौरा तिनाली शाखा, मधु के भन्छ तपाईँको यो मेरीबिल शाखा, यता साउथ ब्याङ्क शाखा छ, जम्मा 7वटा छ अहिले वर्तमान।
र दिदी, यो काम गर्नु जाँदा तपाईँलाई कस्तो लाग्छ? तपाईँहरूलाई जस्तो कसै असुविधा भएको छ कि, जस्तो कि अब घरबाट पनि अब तपाईँको श्रीमान हुनुहुन्छ होला है, र नजानु, यस्तो खालको काम गर्नु राम्रो होइन, यस्तो खालको भन्छ कि कता न कतै अब हाम्रो दर्शकलाई पनि सोध्छ अब होइन, उहाँहरूको पनि अब होला।
नै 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 त्यो चाहिँ सोच हामीहरूको जुन चाहिँ हामीहरूको मालिकहरू पनि यसरी कसैको सहायता गरेर बा हामीहरूको कतिपय यस्तो कुरा छ, राति 12 बजी 1 बजी राति हामीहरूको मेडिकल जाउँ भनेर गाडी घरमा हुँदाखेरि गाडीको लागि उहाँहरूले खबर गर्नुहुन्छ र उहाँहरू मेरो छोरा होस् मेरो हस्बेन्ड होस् उहाँले कहिले पनि माने यस्तो खालको काम गर्दिनँ भन्ने चाहिँ उहाँले सोच्नु भएन। जस्तै प्रकारले होस् लागिले आर्थिक सहायता भएर गरेर भए पनि हामीहरू अघि बढेर आइरहेको छु र मलाई पनि अघि बढ्नु उहाँले प्रेरणा दिइरहनु भएको छ। र अगाडि पनि यसरी नै हामी प्राय अब कतिपय खबर आउँछन् मेडिकलमा भर्ना छौँ वा हामीलाई अलिकति आर्थिक सहायता चाहियो भन्दाखेरि हामीहरू अब जम्मै गोर्खा महिला मञ्चको टिम भएर हामीले जसरी जसले जस्तो आफ्नो हेरी अनुसार हामीले त्यसरी नै हामीले सहायता गरिराखेको छौँ, अगाडि पनि गर्छौँ। र पढ्ने विद्यार्थीहरूलाई पनि हामीले त्यसरी नै जसको जसरी सुविधा पर्छ त्यसरी नै हामीले पढ्ने विद्यार्थीहरूलाई नै हामीले धेरै धेरै सहायताहरू गरिराखेको छु, अगाडि पनि गर्छौँ भन्ने हामीलाई चाहिँ लाग्छ।
प्रेरणा अब तपाईँको अलिकति भित्री पो चाहिँ तपाईँको छेउमा कहिलेकाहीँ आउँछ कि यो जस्तो हाम्रो चेली बहिनीहरू जे मलाई मेरो बुढोले कुट्यो होइन, मेरो बुढोले खेदायो, मलाई यस्तो अपहित गर्यो भन्ने खालको समस्याहरू लिएर दिदी भएकोमा आउँछ कि हाम्रो दर्शकलाई बताउनुहोस् त।
त्यो त एउटा घरजम भइसकेपछि त्यो समस्या चाहिँ प्रत्येक घरमा छ भन्दा पनि कमी होइन।
अनि र त किन तपाईँले यसको विषय लिएर अलिकति मजाले भनिदिनुहोस्।
र अनि एकजना हाम्रै छिमेकी नै हुन्, उहाँले छोरा बुहारीले बेलुकै बसेर पनि सासूलाई चाहिँ बुहारीले सासूले बुहारीलाई टर्चर गर्ने जग्गामा बुहारीले चाहिँ सासूलाई टर्चर गर्नुभएको रहेछ र हामीले खबर पायौँ। उहाँको घरको कतिपय परिवारले पनि हामीलाई खबर दिनुभयो, हाम्रो गोटै महिला मञ्चको टिमलाई। र हामीहरू गयौँ, उहाँहरूलाई अब कुन प्रकारले हुन्छ उहाँहरूलाई हामीले मिलाउने कोसिस गऱ्यौँ, अरू उहाँहरूलाई चेतावनी पनि दियौँ बुहारीलाई, किनभने एउटा बुहारी एउटी छोरी बुहारी हुन्छन्, बुहारीले आफ्नो जस्तो मेरो घरमा मेरो भाउजू बुहारी आयो, मेरो मातापितालाई सम्हाल्नु भएको छ त मैले पनि उहाँको मेरो श्रीमानको मातापितालाई सम्हाल्ने, उहाँलाई सम्मान दिएर राख्ने हाम्रो कर्तव्य हो नि। यो चिज चाहिँ हामीले छोरी बुहारी भएर कहिले पनि बिर्सिनु हुँदैन। सधैँ हामीले सम्मान भन्ने ठुलो अरू केही होइन, धन सम्पत्ति केही होइन, धन सम्पत्ति आज छ भोलि छैन, लेकिन आफ्नो मातापिता आफ्नो सासू ससुरालाई देवर परिवारमा सबैलाई एउटा बनाएर राख्ने हाम्रो एउटा प्रयास हो, हामीले गरी पनि राखेको छौँ। र यही म भन्न चाहन्छु हाम्रो बुहारी दिदी बहिनी जति पनि हुनुहुन्छ हाम्रो च्यानल हेरिरहनु भएको बुहारीहरूलाई दिदीहरूलाई,
तपाईँलाई कतै अलिकति भन्छ पनि होला नि बुहारीहरूलाई किन त्यस्तो भनेको भने। अब दर्शकहरू अब बहिनीहरूलाई म भिडियोबाट म क्षमा चाहन्छु, किनभने उहाँले भन्नु खोजेको सही होस्, ठुलोलाई सधैँ सम्मान गर्नुपर्छ।
बहिनी पनि एक दिन बुहारी हुनु पुग्छन् नि त।
र दिदी म अलिकति तपाईँमा जान्नु चाहेँ, खराब नपाउनु होला, हाम्रो बहिनीहरूले जुन चाहिँ बिहा भएको छैन उहाँहरूलाई म क्षमा चाहन्छु। यहाँ दिदीलाई अलिकति जानकारी लिन चाहेँ। जाँदाखेरि त तपाईँ अब सङ्गठनिक काममा जाँदाखेरि त तपाईँहरूलाई त अब कतै न कतै अब आर्थिकमा पनि अलिक असुविधा हुन्छ होला नि दिदी, न कसो?
आर्थिकमा त असुविधा हुन्छै, अब फेरि पनि हामीले कसरी कुन तरिकाले हुन्छ हामीले आजसम्म सल्भ गरेर आइराखेको छौँ, अगाडि पनि गर्छौँ। हाम्रो चाहिँ उद्देश्य त्यही हो हाम्रो।
र अन्तमा हाम्रो दर्शकलाई तपाईँतर्फबाट के आह्वानहरू गर्नु चाहनुहुन्छ?
दर्शकलाई आह्वान गर्नुभन्दा पहिला म विशेष गरेर अहिलेको जुन चाहिँ चेलीबेटीहरू हुनुहुन्छ, कोही पढिराख्नु भएको हुनुहुन्छ, कोही पढ्नु छोड्नु भएको हुनुहुन्छ, उहाँहरूलाई म छोरी आफ्नो छोरी भतिजी सम्झेर उहाँलाई एउटै वार्ता भन्न चाहन्छु। आफ्नो खुट्टामा जब तक आफ्नो हातमा दुई पैसा आउने इन्कम गर्ने आफ्नो शक्ति वा क्षमता हुँदैन तब तक अर्कासँग अन्जान केटोसँग एउटासँग विवाह भएर आफ्नो लाइफलाई कहिले पनि माने नखेरो नफ्याँक्नु र म यही आह्वान गर्नु चाहन्छु। किनभने मैले यो सब भुक्तभोगी भएर आएको छु र म यस च्यानलकोबाट मेरो प्यारो बहिनीहरूलाई चाहिँ विशेष गरेर भन्न चाहन्छु, बहिनीहरूलाई एकदम आफ्नो खुट्टामा उभिने चाहिँ धेरै गरेर कोसिस चाहिँ गर्नुपर्छ है अहिलेको दिनमा चाहिँ।
धन्यवाद दिन चाहन्छु। आफ्नो पहिलामा आफै पहिले उभिनुपर्छ, राम्रो कुरा गर्नुभयो र दिदीलाई हाम्रो यस च्यानलमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, म दीपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। हेरिरहनुहोला गोर्खा टुडे 24x7। धन्यवाद।